गुरुदेव आराम हुनुहुन्छ?
राम्रो छ।
अनि आज गुरु व्यस्त हुनुहुन्छ है, दिउँसो अलिकति काम थियो हजुर।
कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ र हामी कार्यक्रममा तपाईसँग ज्योतिषको कुराहरू जोड्छौँ र आज हामी वास्तुशास्त्रका केही केही कुराहरू जोड्दैछौँ। व्यवहार अधिकारीज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ, उहाँसँग टेलिफोनमा आउनुहुने साथीसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
नमस्कार।
कुन ठाउँबाट अहिले?
गोकर्णबाट सुमित्रा पण्डित बोलेको।
सुमित्रा पण्डितज्यू, कसको बारेमा?
हजुर, छोरीको बारेमा।
अनि छोरीको बोलाउने नाम?
प्रकृति पण्डित। प्रकृति पण्डित।
प्रकृति पण्डित। ल ठिक छ, पण्डित। अनि समय चाहिँ जन्ममिति, गते, महिना, साल सबै भन्नु त।
हजुर, 2056 साल वैशाख 2 गते
अनि 2 गते वैशाख 2056 साल,
बिहान 9 बजेर 22 मिनट जाँदा
9:22, जन्मिएको जिल्ला
काठमाडौँ छोरी।
काठमाडौँ। अनि अहिलेसम्म नानीको राशि हेर्दै हुनुहुन्छ मीन राशि, अन्तिम राशि मीन।
हजुर। अनि गुरु छ नि, नरनको नाम र के चिनाको नाम दुईटा छ, कुन हेर्दाखेरि राम्रो होला भनेर सोद्धा।
मीन हो र 2 गते वैशाख महिना 56 साल, ठिक छ।
हजुर हजुर
अनि समय आउँदैछ बिहानको 9:22 काठमाडौँको। यो हस्पिटलले दिएको समय हो यो?
हजुर, होइन घरमै गरेको समय।
वैशाख कृष्ण चतुर्दशी जब भन्ने जन्मतिथि हो।
हजुर,
देवकी देवांशी के छ नाम राखेको?
चिनामा चाहिँ देवकी राखेको छ गुरु, अनि गुरुले चाहिँ नरनमा चाहिँ यङ कुमारी राखेको छ।
त्यो चाहिँ गल्ती भएछ, देवकी चाहिँ सही हो, देवकी सही हो।
ए हजुर।
ल
अनि छोरीको मेरो छोरीको गण चाहिँ कुन राशि पर्छ, गण कुन पर्दो रहेछ भनेर।
देवगण, देवगण हो,
देवगण। ए सबैले राक्षस गण भन्थे, अनि त्यही भएर सोधेको।
देवगण पर्छ। अब यहाँनिर कुराकानी आयो होइन,
अनि हजुर
यो दु थ झ य एउटा पर्छ, दे दो चा ची, य गोरुसिँगे य हुँदा राक्षस गण परो।
हजुर
यतापट्टि दे सुरु भइसकेपछि राक्षस गण सकिएर देवगण सुरु भयो।
ए हजुर
कुरो यसो भयो। जस्तो मानव बिहानको 6 बजीतिर जन्मिएको थियो भने उसको नाम पनि अर्कै आउँथ्यो होइन।
हजुर
अनि जस्तो य गुरुसिंह यको चाहिँ नरगण हुँदो रहेछ, राक्षसगण त नहुँदो रहेछ।
ए हजुर
देवगणको जे होस् देवगण नै हो, देव नामको देवगण नै हो।
हजुर।
9:22 भन्नुभयो। जिज्ञासा के छ?
किन मेरो छोरी बाहिर गएको छ अस्ट्रेलिया गुरु होइन, अनि पढ्नको लागि धेरै घन्टा लागेर कलेज जानुपर्ने भयो अरे। अनि त्यस कलेज छोडेर अनि अर्को ठाउँमा जाँदाखेरि के होला मम्मी सोधिदिनु न गुरुलाई भनेर भन्दै थिएँ, त्यही भएर।
अहिले कलेज परिवर्तन गर्नुहुन्छ कि हुँदैन होइन?
हजुर,
ठिक छ। अर्को
त्यही कुरा त्यस गुरु कलेज परिवर्तन गरेर कुनै ठाउँमा जानलाई राम्रो हुन्छ कि हुँदैन, नत्र त्यही ठाउँमा बस्नु पर्यो। 4-5 घन्टा लाग्छ अरे कलेज पुऱ्याउन जानलाई ट्रेनमा, अनि त्यस्तो भयो मम्मी सोधिदिनु भनेको भने भएर।
ल ल सुन्दै गर्नुहोला, छोरीलाई भनिदिनु होला केही दिन पछाडि उसको प्रकृति नाम, पण्डित नाम 2 गते 1 महिना 56 साल खोजिन् भने भेटिन्छन्, भेटिनन् भने हामीलाई युट्युबमा कमेन्ट लेख्नु भन्नु, हामी दिन्छौँ उनलाई लिङ्क।
हजुर हस्। ए हजुर हजुर हस् गुरु।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुराकानी छ, अहिले स्थान परिवर्तन गर्ने कि कलेज परिवर्तन गर्ने भन्ने कुरा हुन्छ। स्थान परिवर्तन गर्न पनि त मिल्छ नि, त्यहाँ टाढा अब काम होला के होला कतिपय कुराहरू हुन्छ। अब कलेज पनि यहाँबाट गरेको हुन्छ, कानुनी प्रावधान के छ कसो छ, त्यो कलेज फेर्न मिल्छ मिल्दैन यो अर्को कुरा हो। अर्को कुरा अब हाम्रो देशमा जस्तो होइन, एउटा स्कुलबाट अर्को स्कुलमा फ्याटा सरे जस्तो अलि हुँदैन, त्यहाँनिर खर्चिलो कुराकानी हुन्छ। अर्को कलेज कति खर्चिलो वा के, त्यो आफ्नो कुरा याद गर्नु होला। अर्को कुरा यहाँ जोड्छौँ, यहाँनिर चाहिँ दशाले शिक्षाको मालिक ग्रह शुक्र विदेशमा गएर बसेको छ, ठिक छ, विदेशमा गएर पढ्ने राम्रो छ। विद्या पञ्चमेश ग्रह शुक्र स्वगृही भएर विदेशमा गएर बसेको छ, राम्रो कुराकानी हो। अब सँगसँगै केतुको दशा चल्दै रहेछ अहिले। केतुको दशामा राहुको दशा सकिएर बृहस्पतिको दशा चल्दैछ 77 सालको 3 महिनाको 12 गतेसम्म। जस्तो केतुमा बृहस्पतिको दशा चल्दाखेरि के हुन्छ भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। केतुमा बृहस्पतिको दशा अनि केतुमा बृहस्पतिको दशा के भनौँ भने शास्त्रले देव द्विज गुरुप्रीतम राजस्नेहम निरामयम भूपुत्र लाभमाप्नोति गुरु केतु दशान्तरे भनौँ। केतुको दशामा गुरुको अन्तर्दशा परेको छ भने ब्राह्मण गुरुमा प्रीति हुन्छ अरे, राजाबाट स्नेह प्राप्त हुन्छ अरे, रोगबाट मुक्ति, भूमि पुत्र प्राप्त हुन्छ। राम्रो कुराकानी गरौँ। राम्रो समयमा कुनै पनि काम गरियो भने त्यो राम्रै हुन्छ भन्ने सिधाका सिधा सम्बन्ध हो। त्यस अर्थमा हामीले खोज्दैछौँ ग्रहको दशाले त राम्रो भनौँ, केतुमा बृहस्पति। अब योगिनीको दशाले के भन्छ सर्दाखेरि, योगिनी दशामा अहिले मङ्गला हो सङ्कटामा सिद्धा चल्दै रहेछ। 76 सालको 10 महिनाको 1 गतेसम्म सङ्कटा त्यति राम्रो मानिँदैन। सामान्यतया नयाँ काम गर्नका लागि सामान्यतया भदौ माघ महिनासम्म कमसल कमसल देखा, त्यसका लागि उपचार हुन्छ, हामी बताउँछौँ। मानौ सङ्कटामा सिद्धा चल्दा के हुन्छ त्यो कुरा खोज्छौँ। अनि मङ्गलामा मङ्गला आउँछ, सङ्कटामा सिद्धा चल्दा ल ठिक छ। योगिनी दशाले सङ्कटामा सिद्धा यहाँ आउँछ। उत्साहो विविध पुंसाम निजपुत्र सुखोदय मन प्रसङ्गतामेति सिद्ध चेत सङ्कटागता भनेपछि कुरा राम्रो गरो। सिद्धा अन्तर्दशा आउँदाखेरि कुरा राम्रो गरो। सङ्कटा समग्रतामा कमजोर भए पनि अब सङ्कटामा सिद्धाको अन्तर हुँदाखेरि अनेक किसिमको उत्साह आउँछ अरे, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यहाँ जानु पर्यो, यो व्यापार व्यवसाय सुरु गर्नु पर्यो, कोठा छोड्नु पर्यो, कलेज सलेज छोडेर अर्को ठाउँमा पढ्नु पर्यो वा केही वर्ष हुन्छ उत्साह। त्यो उत्साहको मात्रा चाहिँ विचार गर्नु होला है। तपाईँले समय व्यवस्थापन गर्दा ओर्दा होइन, उत्साह मात्रै हो कि एक्साइटमेन्ट मात्रै हो कि तपाईँको स्थायी हो वा कानुनतः के छ त्यो कुरा बुझ्नु होला। किनभने सङ्कटले त्यति सजिलो बुद्धि नदिन पनि सक्छ कहिलेकाहीँ, विनाशकाले विपरीत बुद्धि भन्छ। त्यस अर्थमा केही सावधान हुनुहोला। अब फेरि समग्रतामा सङ्कटा कमसल कमसल रहेका कारणले गर्दा हामी कुरा यो जोडिरहेका छौँ। यस्तो स्थितिमा तपाईँ त्यहीँ बसेर पनि जस्तो कुनै दिन ग्रह शान्ति पूजापाठ लगाउनु पर्यो भने अहिले त अब हामी इन्टरनेटको जमानामा होइन, सबैले मोबाइलमा लिएर बस्छौँ नि। जसरी घरमा च्याटिङ गर्छौँ नि, भिडियो च्याट, त्यसरी नै पण्डितजी राखेर पूजा गर्ने। तपाईँ उहाँ बसेर मजाले भगवान्को नाम लिने, पण्डितजीले यहाँबाट मजाले सम्झेर मन्त्र पढ्नुहुन्छ, तपाईँले उहाँ बसेर मन्त्र पढ्ने। सङ्कटा शान्ति गर्नु पहिला सुरुमा सामान्य कुरा हो। हे भगवान् राम्रो होस् भनेर सम्झिने हो, यत्रै गर्नुपर्छ, यति नै जना मान्छे चाहिन्छ, यति नै खर्च लाग्छ, होइन, आफूले सकेको गर्ने हो, बस्ने। अनि यस किसिमको पूजा गरेर अनि तपाईँले प्रयास गर्नुभयो भने त्यो प्रयास चाहिँ सफल हुन्छ भन्छ है। अब त्यो सबै तारतम्य हामी मिलाउँछौँ। सम्पर्क गर्नुभयो, आउनुभयो, कुरा बुझ्नुभयो भने त्यो आफू बस्ने र त्यो पूजा गर्नुभन्दा ठिक अघिल्लो दिन नङ कपाल काट्नुपर्ने छ भने काट्ने, अघिल्लो दिनदेखि सादा खाना खाने, माछा मासु नखाने, पूजाको दिनमा पनि बरु समय व्यवस्थापन गरेर बिहान दिउँसो बेलुका तिथि मिथि यसो हेरेर साइज साइज जोडेर राम्रो दिनमा पारेर हे भगवान् राम्रो होस् भन्ने अनि मात्रै प्रयास गर्ने वा माघ महिनासम्म पर्खने अनि मात्रै सुरुवात गर्ने, यो सङ्कटा सकिएपछि मात्रै सुरुवात गर्ने। अब फेरि जोड्यौँ अन्य कुराहरूमा चाहिँ के छ भने जस्तो वास्तुको कुरा अघि हामीले जोड्दै थियौँ पढ्ने विद्यार्थीका लागि विशेष गरेर सबै वास्तुका सामग्रीहरू गुण हुन् र सबै सामग्रीहरू दोष हुन्। Too much everything is bad भन्छ नि, कुनै पनि चिज धेरै भयो भने नराम्रो होइन। त्यस अर्थमा तपाईँले पढ्ने कोठामा जति तपाईँ पढ्दै गर्नुभएको पुस्तकहरू छन् रेगुलर रुटिनमा पढ्ने, ती चाहिँ देखिने गरी राख्नु, छर्लङ्ग देखिने गरी राख्नु। अब कहिलेकाहीँ हामी डिक्सनरी चाहिन्छ, डिक्सनरी राख्ने, तर धेरै किताबहरू एकदम त्यो चाहिँ म्युजियम हो कि पुस्तकालय हो कि तपाईँको कोठा हो जस्तो देखिने गरी धेरै किताबहरू राख्नु भने त्यसै ह्याङ हुन्छ। सामान्यतया हाम्रो चलन के हुन्छ भने किताब खोल्ने, पढ्ने, त्यसलाई त्यत्तिकै खोल्ने, फेरि अर्को पनि खोल्ने, खोल्ने, फेरि अर्को पनि खोल्ने, खोल्ने, यो नगर्नु अरे। वास्तुशास्त्रले यसलाई दोष भन्छ। तपाईँले जुन पढ्दै हुनुहुन्छ त्यो मात्रै खोल्ने, अर्को बन्द गर्ने। ठिक छ, त्यसलाई कहाँनिर पढ्दै थिएँ भन्ने कुरा आउँदैन भने एउटा केही साँध राख्ने त्यहाँनिर, अनि मात्रै पट्याएर अनि मात्रै अर्को खोल्ने। एकैचोटि चार पाँचवटा खोलेर हुँदैन, दिमागमा त्यसरी आउँदैन। वास्तुशास्त्रले दोष गर्छ भन्छ, यो कुरा विशेष विचार गर्नुहोला। अर्को थप कुरा वास्तुशास्त्रमा पढाइका लागि टिप्स बताउँदैछौँ आज हामी। उज्यालो ठाउँमा बस्नुहोला। दिउँसो उज्यालो हुँदैन भने त्यो कोठामा पढेर खासै सृजनशीलता आउँदैन, नम्बर आउँदैन भनेका होइनौँ हामीले, नम्बर आउँछ, 90% ल्याउँछ मान्छेले, 95% ल्याउँछ मान्छेले, तर खोइ जागिरै पाइएन, खोइ मैले यति पढ्दा कामै के छ र। आफ्नो क्रिएटिभिटी हुनु पर्यो नि। म अरूलाई जागिर दिन सक्छु कि सक्दिनँ त? मैले 95% ल्याएर टपर भएर म अरूलाई के दिन सक्छु भन्ने सोच आउनु पर्यो पहिला। त्यसो हुँदाखेरि प्राकृतिक उज्यालोमा पढ्नु पर्यो, उज्यालो खालको कोठामा पढ्नु पर्यो, ठ्याक्क झ्याल खोल्दाखेरि उज्यालो होस्, त्यस किसिमको ठाउँमा पढियो भने वास्तुशास्त्रका आधारमा विद्यार्थीका लागि विशेष टिप्स हामीले जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिले तपाईँ कहाँबाट, कुन ठाउँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ हामीलाई युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला। युट्युबमा हामी तुलसी गुरु भनेर खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। सबैको जय होस्, सबैको कल्याण गर्नुहोस् भगवान गणेश भगवानले भनेर तपाईँले पनि कमेन्ट बक्समा जय होस् लेखिदिनु होला। हामी आगामी दिनमा राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर 9414055073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।